हेलो गाइज, हामी चाहिँ अब घर जाँदैछौँ। अब यो चाहिँ हाम्रो पिच हुँदैछ यो बाटो अहिले त्यसरी फोहोर छ। बाटो अहिले चाहिँ अलिक चकाचक राम्रो राम्रो भएको छ है यतातिरको। यो चाहिँ हाम्रो यो बाटो चाहिँ अहिले पिच हुँदैछ। अब 5-6 वर्षपछि चाहिँ पिच हुनसक्छ यो बाटो। अहिले चाहिँ बाटो अलिकति नराम्रो छ भन्दा पनि पहिलेको भन्दा राम्रो छ, त्यो पनि नराम्रो छ। पिच हुनेपछि राम्रो हुनुको लागि नराम्रो हुनैपर्छ है। अब यस्तो छ काहीँ काहीँ चाहिँ यो चाहिँ खोला नकटेर आएर यो सब। अहिले चाहिँ ठ्याक्कै 12 बजेर ठ्याक्कै 12 भइरहेछ है। 12 बजेर 1 मिनट ठ्याक्कै 12 बजेछ। अब म चाहिँ यहाँ घर कतिखेर कति 15 मिनटमा पुग्ने कोसिस गर्छु है त। यो चाहिँ यो ठाउँको नाम चाहिँ हो चान्ताङ, चान्ताङ भन्छ यसलाई। मोटर राइड आज अहिले चाहिँ ठ्याक्कै 12 बजेको घाम छ है। अनि अलिकति यता छ है, यो चाहिँ अब के भन्ने बनाउने काम भइरहेछ अहिले चाहिँ धमाधमी डोजरहरू बाटो भएछ उता परतिर। यता चाहिँ अलिक बनाइसकेको गएर अब यो बर्खा सकेपछि पनि बनाउँछ होला है। के छ कसो छ बुझ्नुपर्छ यसको बारेमा। बाटो चाहिँ एकदम बाटो अहिले पहिलेको हेरी चाहिँ अलिक चकाचक नै भएको छ भनौँ है। मैले अब डेली भ्लग पनि हाल्नु पाएको छैन, बिस्तारै बिस्तारै अब डेली पनि हाल्नु थाल्छु म। दुई दुई दिन तिन तिन दिन बिराएर हालिरहेको छु है। अहिले चाहिँ मकै बारी छ यता चाहिँ, यता पोखरी। हामी यहाँनिर पहिले चाहिँ के खान्थ्यौँ भने पानी खान्थ्यौँ पहिले। यता यहाँनिर चाहिँ एउटा पानीको मूल छ, अनि यहाँ हामी चाहिँ पहिले पानी खाने गर्थ्यौँ बाटो हिँड्दाखेरि। यताको बाटोमा यो चाहिँ अहिले यामखा, यो चाहिँ वडा नम्बर 1 पर्छ हाम्रो दिप्रुङ गाउँपालिकाको है त। हामी चाहिँ जानुपर्ने भनेको 2 नम्बर वडा हो। हाम्रो घर चाहिँ ठ्याक्कै भन्नुपर्दा म चाहिँ खासमा यता आउनुको कारण चाहिँ यता निनी अजीलाई पुऱ्याएर अनि यहाँ घर पुऱ्याइदिएर आधी बाटोसम्म पुऱ्याइदिएर म चाहिँ घर फर्किनेछु। घरमा आज गएर गोठाला गर्नुपर्छ मैले चाहिँ बिस्तारै होइन, कामै छ। बाटोको अवस्था एकदम नाजुक छ, लडिन पनि सकिन्छ है, यहाँ केही भर छैन। यो ठ्याक्कै अहिले चाहिँ हामी कहाँ भने यो चाहिँ हाम्रो यो भिडियो चाहिँ घर पुग्ने हुन्छ बाटो रिभ्यू अरे। हाम्रो गाउँ भनेको चाहिँ उता हो, ऊ त्यो डाँडा डाँडा पारी हो हाम्रो गाउँ चाहिँ। यो चाहिँ हाम्रो यो चाहिँ उकालो छ अहिले, यो चाहिँ नयाँ रोड बनाएको छ अहिले चाहिँ, खासको लागि केही बाटो बनाउनुको लागि चाहिँ अहिले नयाँ बाटो बनाएको छ है। अनि हामी उँधो चाहिँ यो बाटो उँधो, यसलाई चाहिँ भन्छ ठाडो चौर। अहिले चाहिँ हामी ठाडो चौर भन्ने ठाउँमा आइसकेको छौँ। लगभग लगभग आधी भन्दा धेरै चाहिँ भइसक्यो। यो डोजर चाहिँ अहिले हाम्रो बाटो बनाउने छ यसले चाहिँ, यो डोजरले चाहिँ, यो डोजर चाहिँ ब्रेकर, यो चाहिँ यताको उँभोको ढुङ्गा फुटाउँदैछ अहिले। अहिले ठ्याक्क खाना खानु गएको होला अहिले। ओहो, हिलो लाग्यो खुट्टामा गाइस। यता पनि डोजर हो, यता चाहिँ यहाँ 5-6 दिनै भइसक्यो यहाँनिर बाटो बनाउनु थालेको छ। यता अझै सकेको छैन किनकि अब राम्रो हुन्छ। यता घर चाहिँ भकिन आँटिसक्यो उँभोको। पर हिँडेको म 5 मिनट जति हुन आँटिसक्यो। यदि हाम्रो गाउँ यहाँ पिच भयो भने नि बाटो कस्तो होला त, बाटो एकदम बबाल हुन्छ। यो चाहिँ हाम्रो गाउँ त अलिक तलतिर पर्छ, यो हाम्रो घरभन्दा माथितिर गुरुङ डाँडा भन्ने ठाउँमा आइसकेको छौँ। अब यो चाहिँ गुरुङ डाँडा नै पर्छ यता चाहिँ है। यता चाहिँ बाटोहरू अस्ति नै बनाइसकेको छ यता चाहिँ। अब म चाहिँ यहाँदेखि उँधो लाग्छु है। यहाँदेखि उँभो जाने बाटो चाहिँ हाम्रो गुरुङ डाँडा ओख्रे भने यो चाहिँ हाम्रो घर जाने बाटो चाहिँ उँधो हो। हाम्रो इलाकामा आइसक्यौँ हामी, इलाकामा प्रवेश भइसक्यो, हाम्रो इन्ट्री भइसक्यो इलाकामा। अब कसैले पनि हामीलाई केही गर्न सक्छ है। अहिले मैले चाहिँ यता आउँदाखेरि ऊ तल दुईवटा गोहोरो अनि एउटा सर्प देखिरहेको थिएँ। एउटा चाहिँ सर्प चाहिँ यत्रो सानो थियो है, अनि दुईवटा गोहोरो चाहिँ एकदम ठुल्ठुलो थियो। अहिले चाहिँ किनकि गर्मी मौसम छ, जतिखेर जनावर धेरै निक्लिन्छ अगाडि नै, अनि जनावर धेरै निक्लेपछि उनीहरूलाई पनि गर्मी हुन्छ, अनि हावा खानुको लागि दुलोबाट। यो चाहिँ हाम्रो गाउँ जाने रोड, अलिकति यो हाम्रो मेन रोड चाहिँ मैले छोडिसकेँ। मेन रोडभन्दा चाहिँ अलिकति थोरै नराम्रो छ यता। ऊ माथितिर चाहिँ आँखा भित्ता पनि गरिसकेको छ है। सनाटनी हाम्रोतिर चाहिँ अलिकति बेसी पर्छ, थोरै दुई काल्ला बेसी पर्छ, त्यसैले हाम्रोतिर अलिक ढिलो हुन्छ। अब हामी 5-6 दिनपछि हाम्रो पनि, 5-6 दिनपछि हाम्रो पनि अनि आँखा भित्ता गर्न थाल्छौँ। यिनीहरू मैले है सानो दुईवटा र एउटा सर्प देखिरहेको थिएँ यहाँनिर, यिनीहरू हो ठ्याक्कै। यहाँ चाहिँ गर्मी मौसम छ, अलि सानो एकदम बच्चा होला त्यो है, जात त त्यस्तो होइन होला। बाटोको अवस्था कुरा गर्नु छ भने चाहिँ बाटोको बयान गरेर सकिन्न, बयान गरेर थाकिन्न, त्यति राम्रो छ। हाम्रो उँधो चाहिँ बाँझो खेत हो भने यो चाहिँ हाम्रो ठ्याक्क पऱ्यो कुन ठाउँ, हाम्रो पिपल डाँडा।
या हो हाम्रो पिपल डाँडा भन्ने ठाउँ चाहिँ यही हो। यो चाहिँ हाम्रो उता छ, हाम्रो घरहरू चाहिँ यो डाँडा पारी छ। फेरि यो डाँडा एउटा टर्निङ हानेर अनि फेरि पल्लो छेउमा पुगेर अर्को टर्निङ हानेपछि ठ्याक्कै हो। अब एउटा दुईवटा टर्निङ छ मात्र बाँकी घर पुग्नुलाई। कहाँ गयो उँधो चाहिँ भिड छ, फेरि उँधो गयो भने हाम्रो बाटो भनेको चाहिँ थोरै थोडा थोडा सा नाजुक है हमारे, थोडा थोडा नाजुक है हमारा बाटा। मैले गोरो देखेको ठाउँ अघि या म चाहिँ आज भिडियोमा बात गर्ने कुरा गर्दैछु है, त्यसैले म विभिन्न नाना भाँतीको कुराहरू यहाँ गरिरहेको छु, त्यसैले अन्तिमसम्म ध्यान दिएर सुन्नु होला, नत्र यिनीहरू हो मैले गोरो देखेको ठ्याक्कै यहाँनिर हो गोरो देखेको छ है। है त। हाम्रो यहाँ चाहिँ एउटा सानो मन्दिर छ, देवी थान भन्छ यसलाई। यहाँ चाहिँ हामी ढोकेर जाने गर्छौँ जहिले पनि हिँड्दाखेरि, सावधान बाटो राम्रो होस् भनेर है। अलिकति बाटो फेरि अलिकति समस्याजनक छ, यसलाई चाहिँ डाँडैबाट कटाइदिउँ। ल है, भ्यू पायो, भ्यू पायो। हजुर हुन्छ। म चाहिँ अहिले एक बला लडिसकेँ हेर्नुहोस्। कुकुरले एकदम झडाप पार्यो मलाई। कुकुरबाट चाहिँ बस्नुपर्छ गाइस, नत्र भने मरिन्छ। या सावधान भएर हिँड्नुपर्छ गाइस। आज म ठुलो दुर्घटनाबाट बाँचेँ।
सावधान हुनुपर्छ गाइस, नत्र मरिन्छ। यस्तै छ, के गर्नु। यो हल्का बाटो धुनुपर्छ। मेरो खुट्टाको हालत चाहिँ यस्तो भयो है, म बयान गर्न सक्दिनँ। आज झन्डै हुली पितिति भयो यार। म चाहिँ घर गएर बाइक धुनुपर्छ यता, आज बाइक धुनुपर्ने अवस्था आयो। म त्यस्तो माटो साटो चाहिँ फालिदिन्छु यहाँ। यो चाहिँ हाम्रो खानेपानी हो, अनि म चाहिँ यहाँ धुँदैछु। यसो नलडेको जस्तो चाहिँ बनाऊ है थोरै थोरै। दिन्छु एकचोटि। ओइ होइ होइ, धन्न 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 म बाँचेको। र अनि आज कुकुरले ह्वाम पारेको यार। लडे नि कुकुरले खेदेर झनै मार आउँदा फर्केर।